ड्राइभिङ लाइसेन्स छ, म फिनल्यान्ड आएपछि कार लिने प्लानिङ गरेको छु होइन। सो म फिनल्यान्ड आएपछि कहाँ गएर कार लिने हो, कसरी लिने हो होइन, के कस्तो ठगिने चान्सेसहरू हुन्छ, कसो हुन्छ, बजेट कतिसम्मको लिँदा बेटर होला होइन, त्यो सबै चिजको डिटेल्स मलाई भनिदिनु न भन्नुहुन्छ तपाईँहरू। सो आजको भिडियोमा हामी यो रिलेटेड कुरा गर्छौँ है त। Everyone, very good morning and welcome to my new vlog है।
Hello.
अनि आज चाहिँ मन्डे, अनि हामी कामको लागि निस्केको छौँ। सारिका पनि मसँग आज जाँदैछ। आज म सिफ्ट छिटो सकाएर हाम्रो अरू पनि प्लानिङ छ होइन। यो मान्छे मसँग आउँदाखेरि है, स्पेसली गाडीमा ट्राभलिङ गर्दाखेरि जहिले नि यति धेरै खानेकुरा बोकेर आउँछ नि होइन। मिन्स यो मान्छेलाई म एक महिनासम्म गाडीमा घुमाइराख्यो भने मोटाएर हात्ती बन्छ होला,
अलरेडी मोटाइसक्यो, कति मोटाउनु।
मोटाएर हात्ती बन्छ होला होइन। आज के के लिएर आएको थियौ तिमीले?
के ल्याएको छैन?
रोटी लिएर आएको छ, तरकारी लिएर आएको छ, अङ्गुर लिएर आएको छ, ब्रेड लिएर आएको छ, जाम लिएर आएको छ, बनाना लिएर आएको छ।
बनाना।
अलमोस्ट सबै सकाइसक्यो, ब्रेड बाँकी छ होइन।
मेरो भागको बनाना पनि बाँकी छ र ब्रेड बाँकी छ।
भोक लाग्छ क्या, कारमा बस्ने बित्तिकै भोक लाग्न सुरु। सो फाइनली सिफ्ट कम्प्लिट गरियो अनि घर आइसक्यो हामी होइन। अनि we are preparing food है, खानाको हामी तयारी गर्दैछौँ। अनि अलमोस्ट त्यो रातिको दाल बचेको थियो, त्यसलाई म मोडिफाई गरेर होइन भेजिटेबलहरू हालेर आज हल्का साउथ इन्डियन टाइपको बनाउँदैछु होइन। अनि उता सारिका चाहिँ प्रिपेयर गर्दैछ नाइटको लागि। अनि अब खानासाना बनाएर that we will discuss one of the most important topic है आज चाहिँ। So hey everyone, welcome back to my video होइन। यो अब चाहिँ स्थिति राम्रो होला, अब चाहिँ स्थिति राम्रो होला, अब चाहिँ राम्रो होला भनेर जहिले पनि एक्सपेक्टेसन गरिन्छ। अब बिचमा यस्ता घटनाहरू घट्छन्। अहिले फेरि अब इजरायलको घटनाहरू तपाईँहरूलाई थाहै छ है। फेरि अब दुई तिनवटा कन्ट्रीहरू अब लड्न सुरु गरिसकेको छन्। अब यसले फेरि अर्थतन्त्रमा इफेक्ट पार्छ नै। यता युरोपमा भइ नै रहेको थियो है, पडोसी देशहरू हाम्रो गइ नै रहेछन्, रसिया र युक्रेनको चलि नै रहेछ। अब उता पनि तिनीहरूले सुरु गरिसकेका छन्। अब यो चिजहरूले गर्दा अलरेडी एकदमै इफेक्ट परेकै कन्डिसन थियो। अब यसले झनै इफेक्टलाई अर्थतन्त्रहरूलाई खराब गर्छ, स्थिरतालाई खराब गर्छ। यसले गर्दा झन् यो जब मार्केटहरू यताउता हरेक चिजमा यसले इफेक्ट पारेर हुन्छ क्या, इन्डाइरेक्टली है, सबै चिजमा इफेक्ट पारेर हुन्छ। सो अनि आज हामी तपाईँहरूको अस्तिदेखि एउटा कमेन्ट आइरहेछ र क्वेसन्स आइरहेछ कि दाइ तपाईँले कहाँ कार किन्नुभयो, कतिमा किन्नुभयो, कसरी किन्ने हो होइन, के के हुन्छ, कसो हुन्छ भन्ने कुरा गर्नुहुन्छ क्या। अब यसको के हुन्छ भन्दाखेरि नि हेर्नुहोस्, जस्तै हामी नेपालमा हामीलाई बाइक चाहियो होइन भने हामी के गर्छौँ? अब फर्स्ट अप्सन त इफ हामीसँग क्यापेबिलिटी छ, हामीसँग त्यति बजेट छ होइन, हाम्रो ठिक छ सबै थोक भन्दाखेरि हामी नयाँ नै लिन खोजिरहेको हुन्छौँ होइन। सिधै सोरुममा जान्छौँ, त्यहाँदेखि किनेर लिएर आउँछौँ। एउटा त त्यो अप्सन भयो होइन। हाम्रो बजेट कम छ भने हामी के गर्छौँ, हामी युज्ड सपमा जान्छौँ होइन, त्यहाँ गएर हेर्छौँ है, हाम्रो बजेट के कसो हो कसो हो भनेर। धेरै हुन्छ नि त, काठमाडौँमा पनि धेरै छन् नि होइन, त्यस्ता युज बाइकहरूको सोरुमहरू छन् होइन। अनि तेस्रो के हुन्छ भन्दाखेरि सोसियल मिडियाहरू हुन्छ है। सोसियल मिडियाहरूमा हामी जुन पोस्ट गरेको हुन्छ त्यहाँदेखि मार्केट प्लेसदेखि हामी हेर्छौँ, त्यहाँ गएर हुन्छौँ। र फोर्थ के हुन्छ भन्दाखेरि हामी आफ्नो छिमेकीहरूमा, आफ्नो रिलेटिभहरूमा कोही छन् भने ल ठिक छ, ए फलानाको छ, यस्तो छ उस्तो छ भनेर हामी त्यहाँदेखि लिन्छौँ। एक्ज्याक्टली यहाँ पनि सेमै चिज छ क्या है, सेमै चिज छ। तर यहाँ एउटा चिज के छ भन्दाखेरि तपाईँ जुन युज्ड कारहरू हुन्छन् नि है, अब बाइक त प्रायः चढ्दैनन्। बाइक भनेको यहाँ समरमा पनि धेरै ठुलो बजेटको हुन्छ, ठुलो सिसीहरूको हुन्छ होइन। अब यिनीहरू यहाँका लोकलहरू चढ्छन्, त्यो भनेको समरमा मात्रै युज गर्न सकिन्छ, विन्टरमा पोसिबलै हुँदैन बाइक चढ्नु। सो बाइकको यहाँ चलन चाहिँ छैन, कारको चाहिँ छ। अब कार पनि होइन कस्तो हुन्छ भन्दाखेरि आउने बित्तिकै विद्यार्थीहरूले लिने कुरा पनि हुँदैनन् क्या है। आउने बित्तिकै लिने भनेको अब तपाईँले नेपालदेखि प्लानिङ गरेर आउनुभएको छ, ल म यति बजेट लिएर जाँदैछु होइन, म सुरुमा गएपछि कार किन्छु भने पर्पस पनि हुन्छ एउटा, के रिजनले तपाईँ किन्दै हुनुहुन्छ होइन। त्यसपछि अर्को चिज पर्छ भने त तपाईँको ड्राइभिङ लाइसेन्स होइन, तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने ल ठिक छ, गएर किन्न सकिन्छ होइन। र हामीले इन्भेस्ट गरेको पैसा चाहिँ यहाँ त्यसले हामीलाई केही इन्कम गर्न दिन्छ भने, कारले केही सपोर्ट गर्छ भने हामी लिनु ठिकै हो, आज र भोलि तपाईँले लिनै पर्छ होइन। तपाईँ यत्तिकै किनेर राख्नुहुन्छ, त्यसको केही पर्पस छैन भनेपछि त्यसको केही अर्थ लाग्दैन होइन। प्रायः स्टुडेन्टहरूले के गर्छन् भन्दाखेरि वर्ल्ड टुरहरू गर्नका लागि गर्छन् होइन, त्यसको लागि पनि युज गर्छन्। अनि फेरि के हुन्छ भन्दाखेरि तपाईँसँग यदि कार छ भने तपाईँको अरू अरू जबहरूमा पनि प्रायोरिटी दिन्छ होइन। तिनीहरूले के सोध्छन् भन्दाखेरि तपाईँसँग अप्सन छ, तपाईँको आफ्नो भेहिकल्स छ भने तपाईँ सेड्युल अनुसार आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ भन्ने कुरा तिनीहरूको दिमागमा हुन्छ क्या, एउटा त्यो चिज हुन्छ। अब जस्तै तपाईँ आइसकेपछि होइन, अब आएपछि अब केही टाइम स्पेन्ड गर्नुहोस् होइन, स्पेन्ड गर्नुहोस्, त्यसपछि तपाईँको ड्राइभिङ लाइसेन्स छ भने मात्रै कारतिर सोच्नुहोस्। इफ त्यस्तो छैन भने त तपाईँले त्यो पोसिबल नै हुँदैन होइन, कार लिने कुरा नै आउँदैन। अब त्यसपछि म के एडभाइस गर्छु भन्दाखेरि तपाईँलाई सुरुमा तपाईँ कम बजेटको लिनुहोस् क्या है। यहाँ पनि मच्छर हुँदो रहेछ क्या फिनल्यान्डमा, नेपालमा हुँदाखेरि यस्तो चिसो ठाउँमा के मच्छर होला भनेको त ठुलो ठुलो मच्छर हुन्छ यार यहाँ है। अब आइसकेपछि तपाईँ केही दिन यहाँ टाइम स्पेन्ड गर्नुहोस् होइन, टाइम स्पेन्ड गरिसकेपछि यहाँको सबै चिज बुझिसकेपछि होइन, यहाँ तपाईँ ठगिने चान्स एकदमै कम हुन्छ। ठगिने चान्स कहाँ हुन्छ? मार्केट प्लेसमा। यदि फेसबुकहरू तपाईँ युज गर्नुहुन्छ होइन, त्यता गर्नुहुन्छ भने त्यतिखेर ठगिने चान्सेस हुन्छ। कस्तो ठुलो मच्छर यार, छ्या। तपाईँ होइन गुगलमा गएर सर्च गर्नुहोस् होइन, त्यहाँ हाल्नुहोस् used car shop near to me भनेर, तपाईँ आफ्नो नियर बाईमै कति पाउनुहुन्छ कति पाउनुहुन्छ क्या। र तिनीहरू एउटा एकदम प्राइस हालेको, एकदमै फिक्स्ड प्राइस हालेको र पुरै सिस्टमेटिक तिनीहरूले दुई चारचोटि क्रस चेक गरिसकेर होइन, हरेक पार्टहरूलाई चेक गरिसकेपछि त्यसपछि तिनीहरूले आफ्नो रुममा सोरुममा राखेको हुन्छ क्या। र यहाँ भनेको 2 लाख किलोमिटर चलेको कार पनि राम्रै हुन्छ, राम्रै कन्डिसन हुन्छ, किनभने हाम्रो नेपालको जस्तो यहाँ माउन्टेन ठाउँहरू, रफ ठाउँहरू छैनन्। यहाँका फिनिसहरूले, यहाँका जुन लोकलहरू छन् तिनीहरूले कारलाई एकदमै राम्ररी सेफली राख्ने गर्छन् क्या। त्यहाँ बसेको त मच्छरले पो टोक्न थाल्यो यार है। अनि त्यसपछि तपाईँ जस्तै यहाँ गुगलमा गएर सर्च गर्दाखेरि नि होइन, लाइक युज्ड कार सप भनेर नियर टु मी भनेर हाल्नुभयो भने कति छन् कति छन् के, र जमैको जमैलाई भरोसा गर्न सकिन्छ, किनभने तपाईँ त्यहाँ फिजिकली गएर त्यो सोरुममा गएर मजाले हेरेर होइन, त्यसको तपाईँ टेस्ट ड्राइभ गएर होइन, टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। टेस्ट ड्राइभ गएर त्यसको प्राइस राखेको हुन्छ, हरेक चिज हुन्छ क्या। अब रह्यो बजेटको कुरा होइन, अब बजेट त अफकोर्स छ होइन, तपाईँको लाइक जति बजेट हाल्नुहुन्छ त्यति तपाईँ राम्रो पाउनुहुन्छ होइन, कम बजेट हाल्नुभयो भने त्यस्तै टाइपको पाउनुहुन्छ। तर सुरुमा भन्दाखेरि तपाईँहरू होइन कमै सिसीको होइन, धेरै ठुलो इन्जन नभएको होइन, अनि त्यस्तो टाइपको कारहरू लिनुहोस् है त्यो होइन, जसले गर्दा तपाईँको एक्सपेन्सेस पनि धेरै नआओस् फ्युलमा, र तपाईँको के अरे इन्भेस्ट पनि धेरै नहोस्, र तपाईँको यहाँ हात बसिसकेपछि तपाईँले केही दिन गाडी चलाइसकेपछि त्यसपछि फेरि तपाईँ आफ्नो सोच्नु होला। तर सुरुमै आउने बित्तिकै होइन तपाईँ लाइक राम्रो कार लिने, राम्रो बजेट लगाइहाल्ने त्यस्तो चाहिँ नगर्नु होला है। र फेरि यहाँ के हुन्छ भन्दाखेरि कार बाहेक अर्को खर्च के हुन्छ भन्दाखेरि इन्सुरेन्सको। यहाँको इन्सुरेन्सको तपाईँ जुनसुकै कम्पनीको लिनुभयो भने पनि तपाईँको 800 900 1000सम्म हुन्छ। जस्तै मेरै कारको होइन 1011 आउँछ 1 इयरको है, चारवटा किस्ता हुन्छ। त्यसरी मैले 1000भन्दा माथि तपाईँको इन्सुरेन्स नै पे गर्नुपर्ने हुन्छ। तर यहाँ इन्सुरेन्स पे गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको भोलि गएर केही फरक पर्दैन मिन्स। तर यहाँको इन्सुरेन्स कम्पनीहरूले के गर्छ भन्दाखेरि तपाईँले कुनै किसिमको तपाईँको एक्सिडेन्टहरू भयो यताउता भयो भने कोभर चाहिँ मजाले गर्छ क्या। यस्तो होइन कि हाम्रो नेपालहरू जस्तो उता जस्तो झेलाउने त्यस्तो टाइम हुँदैन, कोभर मजाले गरिदिन्छन् है, त्यो चिजहरू हुन्छ। अनि रह्यो त लाइक कस्तो भन्दाखेरि तपाईँ मिनिमम यहाँदेखि तपाईँको 700 800देखि पनि स्टार्ट गर्न सक्नुहुन्छ क्या। कारहरू हुन्छन् होइन, होन्डाईहरूको छ, यताउताहरू छ है, त्यो कारहरू तपाईँ। तर के हुन्छ भन्दाखेरि एकदमै कम बजेटमा जाँदाखेरि मेरो पर्सनल एक्सपिरियन्स तपाईँलाई म भन्छु होइन, एकदमै कम बजेटमा जाँदाखेरि के हुन्छ भन्दाखेरि केही न केही प्रब्लम आइराख्ने हुन्छ क्या। अनि सुरुमा तपाईँ फिनल्यान्ड आउनुभएको छ, 2-3 महिना भएको छ, गाडी लिनुभयो र त्यसमा फल्ट आउनु थाल्यो भने नि, प्रब्लम आउनु थाल्यो भने तपाईँलाई अब एकदमै दिक्क लाग्ने हुन्छ क्या त्यो। अब तपाईँ नयाँ त्यो वर्कसपमा जानुहुन्छ, त्यसको पार्टहरूको बारेमा पनि राम्ररी आइडिया हुँदैन, इन्कम पनि हुँदैन, अब त्यसलाई मेन्टेनेन्स गर्न गाह्रो हुन्छ। त्यही भएर लाइक यदि तपाईँ 1500 1600 1700 भन्दा माथिको रेन्जमा जानुहुन्छ भने तपाईँले भरोसा गर्न सक्ने गाडी लिन सक्नुहुन्छ क्या है। जस्तै मैले पनि, मेरो पनि बजेट भनेको 2000 भन्दा माथिकै थियो, मैले त्योभन्दा तलको हेर्ने कन्डिसनमा पनि थिएन होइन। अनि मैले गाडी लिएको अब अलमोस्ट लगभग तपाईँको 6 मन्थ हुन थाल्यो, अहिलेसम्म मैले कुनै किसिमको फल्ट पाएको छैन क्या, मेरो गाडीमा कुनै किसिमको फल्ट भएको छैन अहिलेसम्म। मैले एकचोटि एउटा बल्ब चेन्ज गरेको छु है, र अब बाँकी मेन्टेनेन्स त तपाईँले आफै गर्नै पर्यो नि होइन, अब त्यसको इन्जन ओइलहरू फिल्टरहरू त चेन्ज गर्नु पर्यो, बाँकी कुनै किसिमको फल्ट मैले पाएको छैन क्या। सो यहाँदेखि के प्रुभ हुन्छ भन्दाखेरि तपाईँले ठिकठाक बजेट हाल्नुभयो भने तपाईँको गाडी पनि ठिकठाक नै पाउनुहुन्छ क्या, त्यो चाहिँ छ। र लिने कुराहरूमा त तपाईँ क्लियर भइ नै हाल्नुभयो मेरो। तर म सोसियल मिडियाभन्दा पनि तपाईँको युज्ड कार सपहरू हुन्छ नि है, अब जस्तै अब नेती अटो समथिङ के भन्ने छ, त्यहाँदेखि ब्राउज गरेर तपाईँ मजाले जम्मै कारहरू हेर्न सक्नुहुन्छ। त्यहाँ हेर्नुभयो भने तपाईँ जम्मै रेन्ज थाहा पाइहाल्नुहुन्छ क्या। र यहाँ फिजिकली आएर त्यो ठाउँमा गएर प्रेजेन्ट भएर टेस्ट ड्राइभ गरेर त्यसपछि तपाईँ गाडी लिनुभयो भने त्यो तपाईँको लागि बेटर होला क्या। अनि यहाँ फेरि टायरहरू पनि समर टायर अलग हुन्छन्, विन्टर टायर अलग हुन्छन्, यो चिजहरू सबै तपाईँ त्यहाँदेखि फाइन्ड आउट गर्न सक्नुहुन्छ है। र यसरी तपाईँ यहाँ फिनल्यान्डमा आएर कार लिन सक्नुहुन्छ, एकदमै सजिलो छ। फेरि त्यसको पेपरहरू पनि केही पनि हुँदैन, अनलाइन जम्मै चिज अनलाइन हुन्छ, 2 मिनटमै तपाईँको ट्रान्सफर भइहाल्छ है। यता कारको ओनरले पनि लगइन गर्ने हो, तपाईँले पनि लगइन गर्ने हो। त्यसको जुन अफिसियल वेबसाइट छ नोटिफिकेसन पठाउँछन्, नोटिफिकेसन पठाइदियो भने तपाईँको नाममा आइ नै हाल्छ, 2-3 मिनटको काम हो है। सो त्यसको लागि तपाईँ यहाँ आइसकेपछि यहाँ आएर हेर्दै गर्नुहोस्, आइडिया लिँदै गर्नुहोस्, तर आएर यहाँ फिजिकली प्रेजेन्ट भएर त्यसपछि तपाईँ लिनुहुन्छ भने त्यो तपाईँको लागि बेटर होला साथीहरू है। सो आजको हाम्रो टपिक यो रिलेटेड थियो। म तपाईँको लास्टमा भिडियोको लास्टमा केही 3-4वटा वेबसाइटहरू मेन्सन गरिदिउँला होइन, लिङ्कहरू हालिदिउँला डिस्क्रिप्सनमा, त्यहाँदेखि पनि ब्राउज गरेर तपाईँ हेर्न सक्नुहुन्छ है त।